धेरै कुराहरू उहाँले राख्नुहुनेछ। बोल्न मलाई धेरै मन थियो, तर उहाँको कारणले गर्दा उहाँको कुरा सुन्नुपर्नेछ। मैले हामीले उहाँको विचार सुन्नुपर्नेछ। आदरणीय जनसमुदायहरू, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि।
हाम्रा मान्छे होइन, राम्रा मान्छे लिएर गएर हामी सुशासन कायम गर्न चाहन्छौँ। भ्रष्टाचार के हो भन्ने कुराको दायरा हामीले बढाएका छौँ। अहिले अख्तियारले समाउँछ भनेर कागजमा सही नै नगरेर भोलि आउनुहोस्, भोलि आउनुहोस्, भोलि आउनुहोस् भनेर वर्षौँ पुर्याइएको छ। यसरी वर्षौँमा पुर्याउनु पनि भ्रष्टाचार हो। अब हामी टाइम कार्ड लागू गर्छौँ। एउटा फाइल कति समयभित्र सकिनुपर्ने हो, टाइम कार्ड लाग्छ। टाइम कार्डभित्र जसले काम गर्छ।
ठाउँमा सही मान्छे पुग्नुपर्छ। नेताको चाकरी गरेकै आधारमा, ब्रिफकेस लिएर पैसा बुझाएकै आधारमा कोही व्यक्ति माथि आफ्नो पद पुग्ने स्थानमा उसलाई छोड्नुपर्छ। यसो गरौँ भने तपाईँ हाम्रो छोराछोरीको भविष्य सुनिश्चित हुन्छ। तपाईँ हाम्रो छोराछोरीले मेहनत गर्न सिक्छन् र यो देशमा मेहनती हामीले पढेको हाम्रा पुराना छातीमा हात राखेर सोच्नुहोस् के अब भोलिको नेता मेहनती बन्नेवाला छ या चाकरी प्रथालाई नेताहरू बस्दै हिँड्नेवाला छ। अब जति पनि छन् नेताहरू चाकरी गर्नु पाउनेहरू बरु मेहनतै गरेर अलिकति एक नम्बर गाउँमा आएर अलिकति आफूभन्दा एक मैले यो प्रहरीलाई खासै भन्न राम्ररी प्रहरीलाई ताकेर एउटा व्यक्तिलाई तोकेर भन्न खोजेको होइन, तर डिआइजी एआइजीहरू विशेष बोकेर आइजी बन्नका लागि जान्छन्। यो कुराहरू सर्वस्व छ, किनभने डिआइजी आइजी त्यो उनीहरू नियुक्ति हुँदैनन् आइजीको रूपमा, उनीहरू नै कुरामा आएर उनीहरूले भन्दै आएको कुरा हो। यो मैले भनेको कुरा होइन। यो स्वयं प्रहरीहरू जो आइजी बन्न पाएको उनीहरूले भनेको हो कि ब्रिफकेसमा पैसा बुझाउन नदिने कारणले उनीहरू आइजी बन्न सकेन। त्यो भएको कारणले प्रत्येक क्षेत्रमा छ र ऊ डिआइजी एआइजीले सोचले ब्रिफकेस बुझाएर आइजी बन्छ, उसले इन्सपेक्टर बन्नको लागि, एसपी बन्नको लागि आफूभन्दा तलको उसले त्यहाँनिर पैसा लिन्छ। त्यसपछि इन्सपेक्टरले फेरि आफूभन्दा तलको सही एसआईहरूलाई पैसा लिन्छ। यसरी प्रहरीहरूले त्यो प्रहरी मात्रै होइन, प्रत्येक संस्थामा के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो कर्मको आधारमा उनीहरूको प्रमोसन हुँदैन, उनीहरूको बढुवा कर्मको आधारमा हुँदैन, उनीहरूले ब्रिफकेसमा पैसा बुझाएको आधारमा हुन्छ। र उनीहरूले के गर्छन्, जति धेरै ब्रिफकेसमा पैसा जम्मा गर्न चाहन्छन् ताकि उनीहरूले धेरैभन्दा धेरै पैसा बुझाउन सकुन्। र धेरैभन्दा धेरै पैसा बुझाउन सक्दाखेरि उनीहरूले यदि जुन रूपमा भ्रष्टाचार छ, यदि उनीहरूले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ 1 रुपियाँको साटो 2 रुपियाँमा गरेको काम उनीहरूले 5 रुपियाँ 6 रुपियाँ जान्छ, किनभने 3 रुपियाँ राजनीतिक नियुक्ति भन्ने कुरा हुन्छ। काहीँ न काहीँ कसै न कसैले त्यो नियुक्ति गर्नुपर्छ, किनभने सारा प्रणाली कसै न कसैले त बनाइदिनु पर्यो नि त। कोही न कोही व्यक्ति त को व्यक्ति त सक्षम हो भनेर कसै न कसैले त भनिदिनु पर्यो नि त। यो भन्दाखेरि एउटा अध्ययन गर्नुहोस्, यो भन्दाखेरि चाहिँ यो देशको सबैभन्दा ठुलो राजनीति हो चाहिँ। आजसम्म राजनीतिक नियुक्ति जे जति राजनीतिक नियुक्तिहरू भएका छन्, राजदूतका नियुक्तिहरू भएका छन्, संस्थानका प्रमुखका नियुक्तिहरू भएका छन्, विश्वविद्यालयका भिसीहरूको कुलपतिहरू जुन नियुक्ति भएका छन्, ती सबै राजनीतिक नियुक्तिहरू राष्ट्रवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा भोट दिनुहुन्छ भने यति ग्यारेन्टी गर्छौँ, यो पार्टीको महामन्त्रीको रूपमा यो पार्टीको केन्द्रीय
उहाँ सभापति हुनुहुन्छ, दुई शब्द लागि अनुरोध गर्दछु।
नमस्ते इटहरी, राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टी। आदरणीय इटहरी नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी हेलो प्राविधिक गडबडी, आज हामी यो मञ्चमा बसेर बोल्न पाउँदाखेरि एउटा आज म यो मञ्चमा बसेर उठ्दैछु, म यो मञ्चमा बसेर बोल्दैछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्छु भनेदेखि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्रै घोषणा पत्र वार्तापत्र एउटा हामीले सार्वजनिक गरेका छौँ। त्यो वार्तापत्र अनुरूप हामीले यो इटहरीका चाहिँ समसामयिक विषयमा समसामयिक हाम्रो समस्याहरू समाधान गर्न हामी लाग्नेछौँ। म के भन्छु भने छोटो कुरा, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केन्द्रीय सभापति रवि लामिछाने आइसक्नु भएको छ। विशेष गरेर हाम्रो कुरा सुन्नुभन्दा पनि उहाँका केन्द्रीय कुराहरू, केन्द्रीय योजनाहरू के छन् भनेर उहाँले कुरा राख्नुभएको छ। त्योभन्दा अगाडि सानो कुरा के म भन्छु भनेदेखि यो ठाउँबाट प्रतिनिधित्व गरेर हामी गयौँ। तपाईँहरूले चुनाव चिन्ह घन्टी भोट दिएर जिताउनु भएदेखि यो ठाउँमा हिजोका राजनीतिक गद्दारहरूलाई जेल हाल्ने काम हामी गर्छौँ। उहाँहरूले हिजो जुन संविधान बनाउँदैछ, जुन कानुन बनाउँदैछ, त्यो कानुनलाई हामी टेकेर उहाँका गच्छदारलाई गुच्चा जस्तो गुच्चालाई हामीले मटेकाले हिर्काएर फुकाएर जेल हाल्ने काम हामी गर्छौँ। तपाईँहरूले हामीलाई साथ दिने कि नदिने? हामीले नै 6-6 पल्ट भोट दिएर चुनाव चिन्ह हामीले चाहिँ जिताएर 12पल्ट मन्त्री बनायौँ, 6 पल्ट चाहिँ हामीले उनलाई प्रधानमन्त्री बनायौँ।
के गर्नुभयो? अन्तिममा हामीले थाहा पायौँ नि ललिता निवास काण्ड। अब हामीलाई धेरै चाहिँदैन, तपाईँहरूलाई मङ्सिर 4को चुनावमा चुनावतिर घन्टी मतदान दिएर हाम्रो प्रत्यक्ष उम्मेद्वार तथा हाम्रो चाहिँ समानुपातिक उम्मेद्वारलाई जिताएर तपाईँले पठाउनु भने दक्षतालाई धेरै कुराहरू उहाँले राख्नुहुनेछ। उहाँले मलाई धेरै मत दियो, तर उहाँको कारणले गर्दा उहाँको कुरा सुन्नुपर्नेछ। उहाँलाई हामीले उहाँको विचार सुन्नुपर्नेछ। आदरणीय जनसमुदायहरू, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछाने आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। धेरै ताली पिटेर उहाँलाई स्वागत गरौँ, स्वागत गरौँ। अझै म यो माइक्रोफोनमा धेरै बोल्न चाहन्न। हाम्रो सभापति आइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने जिन्दाबाद। भ्रष्टाचारलाई जेल हाल्छौँ, यहाँका भ्रष्टलाई जेल हाल्छौँ भन्दै यो माइक्रोफोन हाम्रो केन्द्रीय सभापति रवि लामिछानेलाई म यो जिम्मा लाउँदैछु। धन्यवाद।
उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नमस्कार। यहाँहरू सबैलाई मेरो नमस्कार स्वीकार्नुहोला। म आउन अलिकति ढिलो भयो, तर म यसै गरी सबै दाजुभाइ दिदीबहिनीहरूलाई भेट्दै ढिलो भएको हो। मैले खाना खाएको पनि छैन, तर मलाई त्यसको प्रभाव पनि छैन, किनभने अब हामीलाई थाक्ने छुट छैन, निदाउने छुट छैन, हामीलाई ढिलो गर्ने छुट छैन। यहाँ आउन मात्र ढिलो भएको हो, राजनीतिमा आउन ढिलो भएको होइन। अब हामी सही समयमा आएका छौँ, सही समयमा ठिक गर्नको लागि आएका छौँ। यसपटक तपाईहरुले ध्यान दिनुपर्नेछ। अहिले म अब एउटा सानो अनुरोध गर्न चाहन्छु। यो अनुरोधलाई कृपया टिकटक चलाउनुहुनेहरूले अथवा फेसबुक चलाउनुहुनेहरूले यो क्लिपलाई जति सक्यो त्यति बताइदिनु होला, पुर्याइदिनु होला। यो सन्देश मेरो विनम्र अनुरोध यहाँहरूलाई, जसरी पनि यो सन्देश पुर्याइदिनु होला। 130 जना उम्मेद्वारहरू हुनुहुन्छ, सबैको घर दैलोमा सबैको निर्वाचन क्षेत्रमा जान मलाई कठिन हुन्छ, तर मेरो यो सन्देश तपाईँहरू सबैसँग पुगेको छ भने यसपटक कृपया ती सबै उम्मेद्वारको छेउमा म उभिएको छु भन्ने सम्झिएर, तपाईँको घरमा म आएको छु भन्ने सम्झिएर, यो मेरो आवाजलाई, मेरो यो भिडियोलाई तपाईँको घरमा आएको आफ्नो पाहुना सम्झिएर स्वीकार गरिदिनु होला। र मैले तपाईँहरूको घरमा आफ्ना घन्टी वाहक उम्मेद्वारका लागि भोट मागेको छु। मैले जीवनमा आफ्नो लागि केही कहिले पनि मागेको छैन। म यो जीवनमा खाना पाइनँ भने पनि कहिले पनि माग्दिनँ। म मागेर मलाई केही पनि चाहिँदैन। म मेरा सद्भाव छ, कृपया म घरमै आइपुगेको सम्झेर घन्टी बाहेक अन्त भोट नहालिदिनु होला, किनभने यति मात्र एउटा उपाय हामीसँग छ, जसका कारणले मात्र हामी यो देशमा परिवर्तन ल्याउन सक्छौँ। अर्को कुनै पनि उपाय हामीसँग छैन, कुनै पनि उपाय हामीसँग छैन। अहिले जे भइरहेको छ त्यसलाई निरन्तरता दिन तपाईँहरू चाहनु हुँदैन भन्ने कुरा मलाई थाहा छ। यसैलाई निरन्तरता दिन नचाहने एउटै मात्र उपाय घन्टीमा भोट, घन्टीमा भोट, घन्टीलाई भोट। म सुन्दैछु कयौँ मान्छेहरूले होइन प्रत्यक्षमा चाहिँ घन्टीमा दिउला, समानुपातिकमा अन्त्य दिउला, एउटा मात्र दिउला, अथवा कसैले भन्नुहुन्छ होइन रवि त चितवनबाट मात्र उठेको छ, अब समानुपातिकमा मात्र दिउन त भन्नुहोला, हुँदैन। यसपटक प्रत्यक्षमा पनि समानुपातिकमा पनि घन्टीलाई नै भोट चाहिन्छ। मैले हक लागेर यो कुरा तपाईँलाई भनेको छु, हक लागेर। आज त म भोट माग्नका लागि आफ्ना उम्मेद्वारहरूसँगै यहाँ खडा भएको छु, तर हिजो कोभिडको महामारी हुँदाखेरि तपाईँले भोट दिएका मान्छेहरू 5वटा मास्क लगाएर घरमा लुकेर बसेका थिए। तपाईँको यो छोरो घर घरमा पुगेर सेवा गरेको हो। म हिजो चुनावमा भोट माग्न आएको होइन र म भोट लिएर गएको मान्छे पनि होइन। चुनाव जिते पनि हारे पनि तपाईँको सेवामा यो जीवनभर रहन्छु। यो कुरा लेखेर राख्नुहोला, यसलाई साइन गर्नको लागि म तयार छु। चुनाव जितेर भोट जितेर मात्र सेवा गरौँला भनेर बस्ने स्वार्थी मान्छे म होइन। जेसुकै भए पनि आफू जन्मेको यो धरतीमा आफूले सकेको योगदान दिएर मात्र मर्ने भएको छ। संसारका कैयौँ देशहरू बनेका छन्, विकसित भएका छन्। ती देशहरूमा कसै न कसैले एउटा आवाज निकालेको छ र नेपाली जनताहरूले त्यो आवाजलाई यसपटक हामी कहाँ पनि लागू गर्नेछन्। हामी अर्काको उदाहरण पढेर बस्ने मात्र होइन, आफू पनि उदाहरणीय बन्नको लागि तयार भएर बस्न आएका मान्छेहरू हुन्। अब जसरी काठमाडौँले परिवर्तनको एउटा घन्टी बजायो, धरानले परिवर्तनको घन्टी बजायो, धनगढीले बजायो, अब यहाँबाट पनि परिवर्तनको घन्टी बज्छ। जति पनि हाम्रा उम्मेद्वारहरू छन्, सबका सब उम्मेद्वारहरूलाई तपाईँहरूले जिताएर पठाउनु पर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले के गर्छौँ के गर्न सक्दैनौँ भन्ने कतिपय प्रश्नहरू आउन सक्छ। हामीले कति राम्रो गर्न सक्छौँ कति राम्रो गर्न सक्दैनौँ त्यो भविष्यले देखाउला। म त्यस्तो नेतामा पर्दिन जो हरेक चोकमा उभिएर झुटो बाचा कसम खान्छ र भोट लिएर गएर 5 वर्षपछि चुनावका बेलामा छुट्टै ढोग्न आइपुग्छ। म त्यो नेता होइन, म त्यस्तो जीवनभर बन्न पनि चाहन्न। हिजो तपाईँले कुनै भोट नदिँदा पनि तपाईँको दुःखमा काम लागेकै मान्छे हुँ। यहीँका पनि कैयौँ समस्या, चाहे बाटोघाटोको समस्या हुन्, चाहे कोही विभेदमा परेको समस्या हुन्, चाहे कसैलाई अन्याय परेको होस्, कसैमाथि कसैले अत्याचार गरेको होस्, कसैले कुदृष्टि लगाएको होस्, एउटी चेलीमाथि कुदृष्टि लगाउने र आफ्नै विद्यार्थीलाई होटलमा लिएर जाने शिक्षकको ढोका फोडेर तिनको रक्षा गरेको तपाईँले देख्नुभएको छ होला नि। त्यसै गरी दिदीबहिनीहरूको रक्षा गर्ने जिम्मेवारी हामी लिन्छौँ। हामी व्यवस्थाप्रति प्रतिबद्ध छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू अलपत्र हुनुभएको छ। मेरो लडाईँ उहाँहरूको लागि पनि हो। आज उहाँहरूले भोट हाल्ने अधिकार पाउनु भएको छैन, उहाँहरूले भोट हाल्न पाउनुपर्छ। नोट चल्ने भोट नचल्ने यस्तो कुरा हुँदैन, चल्नुपर्छ। उहाँहरूलाई पनि यहाँ भोट हाल्ने अधिकार दिनुपर्ने हुन्छ। हामी क्रमशः यस्तो समाज निर्माणमा योगदान दिन्छौँ जहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्नका लागि, आफ्नो परिवार पाल्नका लागि जान नपरोस्, आफ्नै देशमा केही सानो काम गरेर खान सक्ने वातावरण बनोस्। यो देशको सबैभन्दा ठुलो कुरो भ्रष्टाचार हो। देशमा सबैभन्दा बढी भ्रष्टाचार गर्ने मान्छेहरू को हुन् भन्ने कुरा एक एकलाई थाहा छ, यो घरका यो ठाउँका छोरका बच्चा बच्चालाई थाहा छ। तर उनीहरू एक आपसमा मिलिसकेपछि कसैले कसैलाई कारवाही गरेन र प्रतिपक्ष यो देशमा भएन। हिजो बाचा पत्र सार्वजनिक गर्दा मैले भनेको थिएँ कि जुन देशमा प्रतिपक्ष हुँदैन त्यो देशको विकास हुन सम्भव हुँदैन। औलो उठाउने, खराब कुरालाई खराब भन्ने, जो कैयौँले मलाई लास बेपत्ता पारिदिन्छु भन्थे, कैयौँले कहाँ कुन बाटो हिँड्छस् त्यो बाटो ढुकेर बस्छु भनेर धम्की दिए, डर दिए, ज्यान मार्ने धम्की दिए, लास बेपत्ता पार्ने धम्की दिए। तर ती कसैको धम्कीको अगाडि कहिले पनि यो शिर झुकेको छैन र कहिले पनि यो शिर झुक्दैन। जीवनभर यो शिर नझुकाइकन म यसै गरी बोल्नेछु। भोलि अलि चर्को छ, झर्को नमान्नु होला। भ्रष्टाचारीको विषयमा, भ्रष्टाचारका विषयमा यो आवाज अझ बढी चर्को हुन्छ। टेलिभिजनको स्क्रिनबाट आवाज चर्को बनाउँदै कैयौँ मान्छेहरूलाई हामीले जेलभित्र कोचेका छौँ। आज पनि कैयौँ मान्छेहरू जेलभित्र कोचिएर बसेका छन् र नीति निर्माण तहमा गएर नीतिगत रूपमा भ्रष्टाचार गरेका मान्छेहरूको एक एक फाइलको धुलो टकटक्याएर तपाईँलाई नेपालको संसदबाट हामी देखाइदिनेछौँ कि हामी कसरी काम गर्न सक्छौँ भन्ने कुरा। कैयौँले भन्नुहुन्छ एउटा सांसदले के गर्न सक्छ, एउटा मान्छेले के गर्न सक्छ र भन्नुभएको छ। यसमा म दुईटा कुरा भन्न चाहन्छु। पहिलो कुरा, कसले भन्यो हामी एक्लै छौँ? यतिका मान्छेहरू को हुन्? एक्लै छैनौँ हामी, तपाईँहरू साथमा हुनुहुन्छ। र यो भिड, यो साथ यहाँ मात्र छैन, देशैभरि छ। यसपटक परिवर्तन गरेर छाड्ने गरी हामीले प्रत्यक्ष 130 जना र समानुपातिकमा सबै गरी 240 जना मान्छेहरूलाई यो मैदानमा खडा गरेका छौँ। कसरी एक्लै हुन्छ? क्षमतावान, योग्य, भिजनरी, केही गरेर देखाउने आँट भएका, लोभ र डर त्यागेका 101 होनहार नयाँ पुस्ताका युवाहरू बोकेर, नयाँ पुस्ताका मान्छेहरू बोकेर हामी यसपटक संसदको यात्रामा जाँदैछौँ र यो विश्वले हेर्नेछ। यसपटक नेपालको संसद संसद जस्तो देखिनेछ। यो हामी विश्वलाई देखाउन तयार भएर बसेका छौँ। आज यो भिड यो आशा र भरोसा भएको आँखाले हेरेको भिड हो। त्यसै गरी यस्तै आशा र भरोसा भएका भिडहरू हामीले देखेका छौँ। कैयौँ मान्छेहरू हामीले देखेका छौँ, बुझेका छौँ कि ती मान्छेहरू राजनीतिक कार्यक्रममा जान भनेपछि अप्ठ्यारो मान्छन्, किन जाने, कसरी जाने भनेर जान मन गर्दैनन्। तर आज हाम्रा कार्यक्रमहरूमा धेरै मान्छेहरू आउनुभएको छ, हाम्रा कार्यक्रमहरूमा धेरै सहभागीहरू आउनुभएको छ र उहाँहरू आफ्नै खर्चमा आउनुभएको हो। हामी महँगो चुनावमा जान सक्दैनौँ, हामी कुनै पनि अपारदर्शी चन्दा भित्रभित्रै लिएर चुनाव लड्न चाहँदैनौँ। हामी नेपाली जनताको मन पनि जित्छौँ र मत पनि जित्छौँ। यसपटक हामी प्रमाणित गरेर देखाइदिनेछौँ। हामी आजसम्म मैले कसैलाई पेट्रोलको एउटा थोपो पनि दिन सकेको छैन, पानीको एक दुई घुटको पनि खुवाउन सकेको छैन। एकाध चिया पानी कैयौँ बेलामा मतदाताले नै तिर्दिनु भयो होला, कैयौँ बेलामा आफूले तिरियो होला। त्योभन्दा बाहेक कसैका लागि केही गर्न सकिएको छैन र हामी गर्न पनि चाहँदैनौँ। हामी तपाईँको मन जितेर, मत जितेर संसदमा तपाईँका लागि काम गर्न चाहन्छौँ। जुन निर्वाचन खर्च अहिले देखिएको छ, जसरी खर्च गरेर निर्वाचन गरिएको छ, हामीले हाम्रो पार्टीमा कस कसले सहयोग गर्यो र सहयोग गरेको पैसा कहाँ कहाँ खर्च गर्यो भन्ने कुरा हाम्रो वेबसाइटमा खुल्ला रूपमा राखेका छौँ, पारदर्शी रूपमा राखेका छौँ। केही चिज लुक्दैन, कुनै चिज लुकाउनु पर्दैन, हरेक चिज खुल्ला हुनुपर्दछ। र मेरो त आफ्नो सम्पूर्ण जिन्दगी एउटा खुल्ला किताब भएको हुनाले कुनै चिज लुकाउनु पर्दैन, कुनै चिज ढाँट्नु पर्दैन। मलाई केही मान्छेहरूले लुकेर कायरतापूर्वक आरोपहरू लगाउँछन्। मैले बारम्बार मान्छेलाई भन्दै आएको छु, कुनै पनि किसिमको आरोप लगाउने मान्छेलाई हिजो म टेलिभिजनमा हुँदा पनि भनेको थिएँ, तपाई संसारको जुन कुनामा भए पनि तपाईलाई म आफै टिकट काटेर आफै होटलमा राखिदिन्छु, प्रमाण सहित आउनुहोस्, लाइभ कार्यक्रममा तपाईँ र म कुरा गर्छौँ, आँखामा आँखा जुदाएर, कुनै कुनाभित्र लुकेर, कुनै ठुलोभित्र लुकेर आरोप लगाउने, छद्मनाम ल्याएर मान्छे चलाउने होइन। आँखामा आँखा जुदाएर चोकमा भेट्नुहोस् र आँखामा आँखा जुदाएर सप्रमाण मलाई भन्नुहोस्, कति पैसा खाएँ, कसलाई चलाएँ, कोसित गलत काम गरेँ, मलाई देखाउनुहोस्। आजसम्म शिर झुकाउनु पर्ने एउटा पनि काम गरेको छैन र जिन्दगीभरि गर्दिनँ। मैले मेहनत गरेर, परिश्रम गरेर कमाएको थोरै नाम, इज्जत र आफू बाँच्न पुग्ने अवस्थामा म गर्व गर्दछु। आम दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको यत्रो माया र आशीर्वादलाई कसैको पाउमा म चढाउँदिनँ, मर्न परे पनि चढाउँदिनँ। बरु यो शिर जाओस् तर त्यसलाई म कहिले पनि चढाउँदिनँ। यत्तिका आमा बाले आशीर्वाद दिनुभएको शिर हो यो शिर यो देशका हजारौं आमा बाले आशीर्वादका लागि हात राखेको शिर हो। कसैको अगाडि झुक्दैन, भ्रष्टाचारीको अगाडि त कहिल्यै पनि झुक्दैन, बरु काटिन्छ, कहिले पनि झुक्दैन। झुक्काउनु होला, निर्धक्क हुनु होला। यसपटक हामी प्रतिबद्धताका साथ आएका छौँ। कुनै रहरले धमिलो पाइन्छ माछा मारिहालौँ न भन्ने लहरले आएका होइनौँ, हामी प्रतिबद्ध भएर आएका छौँ। यो यात्रा लामो छ, तर यसपटक आम नागरिकमा जुन चेतना देखिएको छ त्यो चेतनाको बलमा परिवर्तन यसै पटक हुन्छ भन्ने कुरामा हामी निर्धक्क भएर बसेका छौँ। हामीलाई सबै राजनीतिक दलमा आस्था राख्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद छ। एउटा दल, यो दल, ऊ दल होइन, दलभन्दा माथि उठेर हामीलाई आशीर्वाद दिनुभएको छ। म सबै दलप्रति सम्मान व्यक्त गर्न चाहन्छु र जो जुन जुन दलमा लाग्नु भएको छ, तपाईँको दल, तपाईँको आदर्श, तपाईँको विश्वासमा तपाईँ आफू कायम रहनुहोला। तपाईँले त्यो फेर्नुपर्छ म यसपटक भन्दिनँ। हामीले भोलि गर्न सकेनौँ भने तपाईँले हामीलाई फेर्न सक्नुहुन्छ, तर तपाईँले पटक पटक हेरिसक्नु भएको, देखिसक्नु भएको, चाखिसक्नु भएको, थाहा पाइसक्नु भएको, अनुभव गरिसक्नु भएका दलहरूलाई मात्र यसपटक तपाईँहरूले प्रतिपक्षमा राखिदिनुहोस्, जसले गर्दा तपाईँको आफ्नो आस्था र विश्वास भएको दलले पनि तपाईँको कदर के हो भन्ने कुरा जान्नेछ र हामी जस्ता नयाँ पुस्ताले यो देशको बागडोर सम्हाल्ने एकपटक मौका पाउनेछौँ र एकपटक हामीले मौका पाएपछि त्यो मौका गुमाउने छैनौँ, किनकि हामीले पाल्नुपर्ने, पोस्नुपर्ने, सेवा गर्नुपर्ने, ढोग्नुपर्ने, भेटी चढाउनु पर्ने कोही पनि छैन। हाम्रा मालिक तपाईँ हो, हामी तपाईँका लागि मात्र काम गर्छौँ, हाम्रा कोही पनि मालिक छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो भेट र यस्ता भेटहरूले तपाईँलाई घन्टीमा भोट हाल्नका लागि प्रेरित गर्छ गर्दैन थाहा छैन, तर घन्टी बाहेक अन्त भोट हाल्ने बित्तिकै फेरि अवस्था यही नै रहन्छ। किनकि जस्ता किसिमका मान्छेहरू आएर हामी राजनीतिमा आउनुभयो र जुन कारणले तपाईँहरूले चोक गल्लीहरूमा, घरमा, कोठामा जहाँ यो अति भयो, भएन, व्यतिथि भयो भन्नुभयो, त्यसको उपाय अर्को के हुन सक्छ र? त्यसको उपाय भनेको अर्को कसैलाई विश्वास गर्ने। यदि यसभन्दा अगाडि इमान्दारीपूर्वक तपाईँहरूले तपाईँको काम गरेको कुरामा तपाईँ विश्वास गर्नुहुन्छ भने, तपाईँको सुख दुःखमा तपाईँलाई अन्याय पर्दा, तपाईँलाई थिचोमिचो हुँदा, तपाईँसँग उपचार गर्ने पैसा नहुँदा, तपाईँलाई कसैले ठग्दा, देशमा या विदेशमा तपाईँलाई अलपत्र पार्दा, विदेशमा तपाईँका छोराछोरी हुँदाखेरि एउटा भरोसा बन्न सक्ने गरी काम गरेको अनुभव बोकेर म राजनीतिमा आएको छु। आएर भोट पाएर अनि बल्ल काम गरौँला होइन, काम गरेर प्रमाणित गरेर राजनीतिमा अब नीतिगत रूपमा काम गर्छु भनेर आएको हुँ। दुर्गम कालीकोटमा हामीले दिन गनेर अस्पताल बनाएका हौँ। यति दिनभित्र अस्पताल बनाउनु भन्छ, बनाउनु भएन भने प्रत्येक दिन तपाईँलाई हामी तिराउँछौँ, पैसा तिराउँछौँ, हर्जाना तिराउँछौँ भनेर कन्ट्र्याक्ट गरेर हामीले भनेको तिथिमितिभित्र काम गरेका हौँ। हरेक कामलाई पारदर्शी हिसाबले राखेका हौँ। हामीले कोभिड महामारीमा नागरिक बचाउनको निमित्त, अक्सिजनको जोड गर्नको निमित्त आफ्नो ज्यानलाई बाजी राखेर हिँडेका हौँ। मानिसहरूको मृत्यु भएको आँखा अगाडि देखेको छु र त्यसलाई रोक्नको निमित्त आफ्नो तर्फबाट प्रयास गर्दै आएको हुँ। कुनै पनि महिलाहरूमाथि हुने घरेलु हिंसा लगायतका हिंसाका विरुद्ध हामीले चर्को आवाज उठाएका हौँ। सामाजिक कुरीतिका विरुद्ध चर्को आवाज उठाएका हौँ। अब हामी एकजना दुईजनाको उद्धार गरेर भ्याउँदैनौँ, सक्दैनौँ, किनकि यो समाजमा व्यथिति यति धेरै छ कि 4 जना दलाल, 20 जना दलाल, 100 जना दलाल, 200 जना, 2000 जना दलाल समातेर हुँदैन। हामीले यो दलालीको मेन स्विच अफ गर्नुपर्ने हुन्छ, यसको जरालाई नै उखाल्नु पर्ने हुन्छ। त्यसका लागि हामी स्वदेशमा रोजगारी हुनुपर्दछ, स्वदेशमा काम गरेर खाने वातावरण हुनुपर्दछ। सबै देशका मान्छेहरूले कल कारखाना खोल्छन्, हामी किन खोल्न सक्दैनौँ? सबै देशका मान्छेहरू बिरामी पर्दा खल्तीमा पैसा होस् नहोस् उपचार हुन्छ, हामी कहाँ हुँदैन? किन हुँदैन? सबै देशका बालबालिकाहरूले गुणस्तरीय शिक्षा पढ्न पाउँछन्, हामी कहाँ किन हुँदैन? यो देशको प्रधानमन्त्रीको पनि एक भोट, तपाईँको पनि एक भोट, अनि यो एक भोट एक भोट बिच विभेद कसरी हुन सक्छ? हुन सक्दैन। देशको मन्त्री प्रधानमन्त्रीको छोराछोरी जुन गुणस्तरीय शिक्षा पढ्छन्, यहाँका गरिब सबैका छोराछोरीले पनि त्यही गुणस्तरको शिक्षा पाउनुपर्छ, पढ्नुपर्छ, बनाउनुपर्छ, यसको नीति बनाउनुपर्छ। विभेद चल्दैन, विभेद चल्दैन। देशमा बिजुली ल्याइदिने मान्छे नायक बन्छ, बाटो बनाइदियो भने त्यसले चुनाव जित्छ, पानी ल्याइदियो भने जय जयकार हुन्छ। गर्नुपर्ने काम गरेको आधारमा मात्र हामी यो देशमा जय जयकार हुने अवस्था सिर्जना भएको छ। यो हाम्रो अधिकार हो, तपाईँ हाम्रो अधिकार हो। हाम्रो अधिकार हामीबाट खोसिएको छ। हामी त्यो खोसिएको अधिकारलाई नीतिगत रूपमा तपाईँको हातमा ल्याएर राख्न चाहन्छौँ। आज कुनै पनि दलमा आश्रय नलिएसम्म मान्छेहरूले आफूलाई सुरक्षित नै हुन नपर्ने अवस्था आएको छ। बाध्यताले गर्दा, रहरले गर्दा, इच्छा चाहनाले गर्दा आज घर घरमा नेता पैदा भएका छन्। हामीले घर घरमा नेता पैदा हुने त्यो सिस्टमका विरुद्ध मात्र कि त लिडर कि त भोटर बाँकी शुभचिन्तकको अवधारणा ल्याएका छौँ। हामीसँग कुनै भातृ संगठन छैन। हामीले भोलि सरकारमा जाँदा कसैलाई पनि जीएम बनाउनु पर्दैन, कसैलाई पनि डिजी बनाउनु पर्दैन, कसैलाई पनि राजदूत बनाउनु पर्दैन। यदि यो रुलमा क्षमतावान मान्छे आउँछ र जाँच दिन्छ, पास हुन्छ भने हाम्रो राजदूत त्यही हो, हाम्रो जीएम त्यही हो, हाम्रो डिजी त्यही हो, हाम्रो निर्देशक त्यही हो। हाम्रा मान्छे होइन, हाम्रा मान्छे होइन, राम्रा मान्छे लिएर गएर हामी सुशासन कायम गर्न चाहन्छौँ। भ्रष्टाचार के हो भन्ने कुराको दायरा हामीले बढाएका छौँ। अहिले अख्तियारले समाउँछ भनेर कागजमा सही नै नगरेर भोलि आउनुहोस्, भोलि आउनुहोस्, भोलि आउनुहोस् भनेर वर्षौँ पुऱ्याइएको छ। त्यसरी वर्षौँमा पुऱ्याउनु पनि भ्रष्टाचार हो। अब हामी टाइम कार्ड लागू गर्छौँ। एउटा फाइल कति समयभित्र सकिनुपर्ने हो, टाइम कार्ड लाग्छ। टाइम कार्डभित्र जसले काम गर्दैन ऊ भ्रष्टाचारी हो, भ्रष्टाचार गर्नु बराबर हुन्छ। भनेको समयमा काम गर्नुपर्छ। त्यो काम गर्नका लागि हामीले यस्ता व्यवस्थाहरू ल्याएका छौँ। हाम्रो बाचा पत्र अलिकति समय दिएर हेर्नुहोला, सबै दलको एउटै हो भनेर हामीमाथि अन्याय नहोस्। हामीले गरेको बाचाको अक्षर अक्षर हेर्नुहोला। त्यो अक्षर अक्षर निर्जीव अक्षरहरू होइन, सजीव अक्षरहरू हुन् र हामी त्यसको पालना गर्नका निम्ति आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँहरू समक्ष विभिन्न माध्यमबाट जोडि नै रहेका छौँ, जोडि नै रहनेछौँ। हाम्रा उम्मेद्वारहरू तपाईँको घर घरमा आउनेछन्। मैले बारम्बार भनेको छु र हिजो बाचा पत्र सार्वजनिक गर्दा पनि मैले भनेको थिएँ। म त्यही कुरा दोहोऱ्याउन लिएर आउन चाहन्छु यहाँहरू समक्ष कि तपाईँको घरमा हाम्रा उम्मेद्वारहरू आउँदा, हाम्रा उम्मेद्वारहरू तपाईँको घरमा आउँदाखेरि उनीहरूले गरेको बाचा पुरा भएन भने के गर्ने भनेर तपाईँलाई सोध्नुहोला। तपाईँले कागज बनाउनुहोला। बाचा पुरा नगर्ने उम्मेद्वारलाई के सजाय दिने हो? जो कागजमा हस्ताक्षर गर्नु भएन भने तपाईँले भोट दिन जरुरी छैन। हाम्रा उम्मेद्वारले तपाईँलाई बाचा गर्नुपर्छ, ल्याप्टे लगाउनुपर्छ, सही गर्नुपर्छ, आफूले बोलेको कुरा पुरा गर्नुपर्ने हुन्छ। सबैले बोलेको कुरा पुरा गर्नुपर्ने। अनि राजनीतिक दलका मान्छेले चाहिँ जहाँ जे बोलिदियो हिँड्यो भयो। मैले हिजो टेलिभिजनमा काम गर्दा र आज यो चोकमा उभिँदा र राजनीतिमा लाग्दा बोलेका हरेक कुराहरूको रेकर्ड राख्नुहोला। म ती सबै कुराहरूको जवाब दिनका लागि तयार भएर यहाँहरू समक्ष उपस्थित भएको छु। यसपटक परिवर्तन गरेरै छोड्ने अठोटका साथ हामी आएका छौँ। होइन, तपाईँले अरू कोही विकल्प देख्नु भएको छ भने अथवा भइरहेकै दलबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भने मेरो भन्नु केही छैन, मेरो भन्नु केही छैन। भइरहेकै दलबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यही नै छ भने मेरो भन्नु केही छैन। तर यदि तपाईँले साँच्चै नै यो त अति भयो भन्नुभएको भने अब तपाईँ समक्ष विकल्प बनेर र सम्पर्क सहित हामी आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चोकमा 10-15 मिनटको यो भाषणले तपाईँको मन र मत परिवर्तन गराउन म सफल हुन्छु हुँदैन थाहा छैन, तर एकपटक आफ्नै छातीमा हात राखेर सोध्नुहोला। म भन्दै आएको छु, म फेरि दोहोऱ्याउँछु। घर गइसकेपछि आफ्ना बाआमा जीवित हुनुहुन्छ भने उहाँहरूलाई हेर्नुहोला, जीवित हुनुहुन्न भने उहाँहरूलाई सम्झिनुहोला र आफूले जन्माएका छोराछोरीलाई पनि हेर्नुहोला र भन्नुहोस् अहिलेसम्म हामीले हालेको मत के भयो। मलाई कतिले भन्नुहुन्छ कि तपाईँहरूलाई भोट दियो भने भोट खेर जाने हो कि भन्नुहुन्छ। के आजसम्म हामीले हालेको भोट खेर नगएको भए हाम्रो अवस्था यो हुन्थ्यो त? के यो भोट खेर नगएको समाज हो र? भोट खेर गएको समाज हो। भोट अब चाहिँ खेर फाल्नु हुँदैन, अब खेर फाल्नु हुँदैन। काठमाडौँले आफ्नो भोट खेर फालेन, धनगढीले आफ्नो भोट खेर फालेन, धरानले आफ्नो भोट खेर फालेन, अब हामीले पनि आफ्नो भोट खेर फाल्नु हुँदैन। यो भोट महत्त्वपूर्ण छ। घन्टी चुनाव चिन्हमा भोट, भ्रष्टाचारीलाई चोट, यो कुरा नबिर्सनु होला। हामी आएका छौँ अब विकल्प र सङ्कल्प सहित। र आजको यो भेटघाटमा मैले यसलाई छुट्याउनु पनि पर्ने हुन्छ। त्यसपछि झापाको कार्यक्रम छ, त्यो कार्यक्रममा पनि आमा बुवा दाजुभाइ बहिनीहरूसँग दुई चार कुराहरू गर्नुपर्ने हुन्छ। चुनावी माहौलमा तपाईँ हाम्रो भेटघाट निरन्तर रहन्छ। एउटा कुरा याद गर्नुहोला, चुनावका दिनमा जसरी तपाईँ समक्ष भोट माग्नका लागि हात जोडेर घर घरमा हाम्रा उम्मेद्वारहरू आएका छन्, चुनावपछि त्यसरी नै आउनेछन्, त्यसको जिम्मेवारी म लिन्छु। यहाँहरूले यो मञ्चमा उभिएर छातीमा हात राखेर वाचा गर्नुपर्नेछ। चुनावमा नपुगेका घरहरूमा समेत पुग्न जरुरी छ। आफ्नो एउटा चुस्त संयन्त्र बनाएर हरेक घरले भनोस् कि हो, मेरो उम्मेद्वार मसँग छ, मलाई जे पर्दा पनि मेरो उम्मेद्वार मसँग छ। यो कुरा जितेपछि मात्र होइन, चाहे जित्नुहोस् चाहे हार्नुहोस्, हामीले हाम्रा उम्मेद्वारलाई तपाईँको सेवामा खडा गरेका छौँ, तपाईँको सेवामा खटाएका छौँ। आफूलाई जे परे पनि अब तपाईँले ढकढक्याउने ढोका भनेको हाम्रा उम्मेद्वारहरूको ढोका हो र पार्टी सभापतिको हिसाबले मेरो ढोका हो। यो जिम्मेवारी यहाँबाट लिँदै म अहिलेलाई बिदा चाहन्छु। यहाँहरूसँग निरन्तर भेटघाट हामी अगाडि बढाउनेछौँ। यहाँहरूलाई फेरि पनि यो साथ, यो माया, यो विश्वासका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विश्वास खेर जाने छैन। म यसको एक एक हिसाब बुझाउनको लागि आउनेछु। प्रत्येक 3-3 महिनामा हामी नागरिकलाई सार्वजनिक ठाउँमा हिसाब बुझाउन आउनेछौँ, जिम्मेवार भएर काम गर्नेछौँ। यहाँहरू सबैको जय होस्। मङ्सिर 4 रासोपा सरकार। नमस्ते।
यसलाई चाहिँ भ्लगमा निकाल्नु त यो मान्छेलाई, यसलाई राम्रो तरिकाले।
सो गाइज, अहिले बजिरहेछ 3 होइन, र आज हाम्रो रवि लामिछाने दाईको प्रोग्राम आज सुनसरीको थियो र लगभग सकियो होइन, र दाई चाहिँ हाम्रो झापा जानुभयो र आजको भ्लग यति भन्दै सकाउँछु होइन, र फेरि भेटौँला भोलि अर्को नयाँ भ्लगसँग। So until then take care, bye bye सबैलाई, जय नेपाल है गाइस, सी you.